उपभोक्ता संरक्षण ऐन संशोधन गरिँदै उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यवसायीलाई 1 लाखसम्म जरिवाना तिराउन प्रस्ताव। राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंक बीच मर्जका लागि सरकारको स्वीकृति। गरिबी निवारण कोषको उपाध्यक्ष सिफारिस गर्ने समितिमा त्रिवीका पूर्व रेक्टर सिंह नियुक्त। र साताभर 2 अर्ब 22 करोड 97 लाख रुपियाँको सेयर किनबेच, पहिलो दिनको तुलनामा नेप्से परिसूचकमा 90 अङ्कको गिरावट। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। गुणस्तरमा खेलवाड गरेर तथा म्याद गुज्रेका वस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रमलाई निरुत्साहित गर्न सरकारले बजार अनुगमन टोलीलाई जरिवानाको अधिकार दिने भएको छ। कैफियत भएका वस्तु बिक्री गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम रोक्न सरकारले बजार अनुगमन टोलीलाई 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना असुल गर्ने अधिकार दिन लागेको हो। अनुगमन टोलीमाथि कारबाहीको अधिकार नहुँदा बजारमा म्याद गुज्रेका वस्तुको बिक्री वितरण नरोकेको निष्कर्षसहित कैफियत अनुसार अनुगमनकै क्रममा जरिवाना तिराउने व्यवस्था गर्न लागि हो। आपूर्ति मन्त्रालय तथा उपभोक्ता हित संरक्षण विभागको सुझाव अनुसार आपूर्ति मन्त्रालयले उपभोक्ता संरक्षण ऐन 2054 को संशोधनका लागि मस्यौदा तयार पारेको छ। मन्त्रालयले तयार पारेको मस्यौदा अहिले छलफलको क्रममा छ।
पहिलोचोटि अब यो ऐनमा छ, जस्तै 20,000 देखि लिएर 1 लाखसम्म जरिवानाको प्रोभिजन अहिलेको चाहिँ यो प्रस्तावित ऐनमा गरिएको छ। अब कुनै चाहिँ उहाँहरूले कसुर गर्नुभयो र जाँदाखेरि चाहिँ त्यो चाहिँ पालना गरेको भेटिएन भने जरिवाना गरेर फेरि अर्कोचोटि हेर्न जाँदाखेरि पनि उहाँहरूले पालना गर्नु भएन भने प्रत्येकचोटि डबल डबल जरिवाना हुने त्यस्तो खालको प्रोभिजन छ। त्यो भयो भने उहाँहरू चाहिँ मतलब विक्रेता व्यवसायीहरू सजग हुने अवस्था आउँछ।
उपभोक्ता हित संरक्षण अनुसार कैफियत भएका वस्तु बिक्री गर्नेमाथि कारबाही चलाउन अहिले अदालत जानुपर्ने अवस्था छ। अदालत जानुपर्ने अहिलेको व्यवस्था लामो र झन्झटिलो भएकोले दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन ऐन संशोधन गर्न लागि हो। ऐनमा आफूले खरिद गरेका वस्तुको मूल्य र गुणस्तर चित्त नबुझे उपभोक्ताले 7 दिनभित्र फिर्ता गर्न पाउने व्यवस्था गर्न पनि प्रस्ताव गरिएको छ।
त्यो मूल्यमा चित्त बुझेन या त्यसको चाहिँ क्वालिटीमा चित्त बुझेन भने पनि ती वस्तुहरू चाहिँ 7 दिनसम्ममा फिर्ता गर्न पाउने अधिकार उपभोक्तालाई हुनुपर्छ भनेर हामीले माग गरेका छौँ, गरेका थियौँ र यी सबै चाहिँ प्रावधानहरूलाई सम्बोधन गरेर अहिले नयाँ ऐनको चाहिँ मस्यौदा बनिसकेको छ। कानुन सुधार आयोगमा त्यो चाहिँ बनिकन मतलब छलफलको क्रममा पनि आएको छ। अब यो उपभोक्ता संरक्षण ऐनमा यी प्रावधानहरू बनेर ऐन पास भएर आएको खण्डमा चाहिँ हाम्रो अनुगमनले पनि अझै चाहिँ मतलब चाहिँ प्रभावकारिता प्राप्त गर्छ र उपभोक्ता हितको संरक्षणको क्षेत्रमा पनि एउटा क्रान्तिकारी परिवर्तन आउँछ भन्ने कुरोमा चाहिँ हामी विश्वस्त छौँ।
प्रस्तावित व्यवस्था अनुसार ऐन संशोधन भए वस्तुको गुणस्तरमा खेलवाड गर्ने तथा म्याद गुज्रेका वस्तुको बिक्री वितरण गर्ने क्रम रोकिने विभागको दावी छ। विभागले आफूलाई कारबाहीको अधिकार नहुँदा बजार अनुगमन प्रभावकारी हुन नसकेको बताउँदै आएको छ। सरकारले राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंकलाई आपसमा मर्ज गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदको बिहिबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंक बीच मर्जका लागि स्वीकृति प्रदान गरेको हो। राष्ट्रिय वाणिज्य बैंक 8 अर्ब 58 करोड 89 लाख रुपियाँ चुक्ता पुँजी भएको क वर्गको बैंक हो भने 2066 सालदेखि सञ्चालनमा आएको एनआइडिसी डेभलपमेन्ट बैंक 5वटा शाखासहितको ख वर्गको राष्ट्रिय स्तरको विकास बैंक हो। सरकारले 2016 सालमा स्थापना भएको नेपाल औद्योगिक विकास निगमलाई विकास बैंकका रूपमा सञ्चालनमा ल्याएको हो। एनआइडिसी डेभलपमेन्ट बैंक कमजोर अवस्थाबाट गुज्रिँदै आएको छ। सरकारले गरिबी निवारण कोषको उपाध्यक्ष सिफारिस गर्ने समितिमा विज्ञका रूपमा त्रिभुवन विश्वविद्यालयका पूर्व रेक्टर प्राध्यापक डाक्टर महेन्द्र सिंहलाई नियुक्त गरेको छ।
उपाध्यक्ष छनौट समितिमा विज्ञको रूपमा त्रिवीका पूर्व रेक्टर डाक्टर महेन्द्र सिंहलाई नियुक्त गरिएको छ। यो एनआइडिसी डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा गाभ्ने निर्णय गरिएको छ। बिमस्टेकको बैठक र आतिथ्यको प्रबन्ध नेपालले गर्ने निर्णय गरिएको छ।
मन्त्रिपरिषद बैठकले विभिन्न जिल्लामा सडक विस्तार गर्ने र त्यसका लागि स्थानीय स्तरमा कार्यालय स्थापना गर्ने निर्णय गरेको छ।
खास गरी सडक विकासलाई अगाडि बढाउनको निम्ति यो उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार गर्ने गरिएको छ र यो भेडेटार रवि जुन सडक छ त्यसको विस्तार गर्ने कुरा गरिएको छ। भालुबाङ, बागडुला, भीमगट्टे, चन्द्रौता, कृष्णनगर, लमही, घोराई, तुलसीपुर सडक योजना विस्तार गर्ने र त्यहाँ पनि कार्यालय राख्ने, बसतपुर, कडरिया, कबागोठ, दुईपादी, गण्डक नहर सडक, मलङ्गवा सहरी सडक योजनाको पनि कार्यालय राख्ने, सहजपुर, बोक्तान, दिपायल, मरामा, गुलेरिया, नेपालगञ्ज, बाँके सडक योजना, महाकाली पुल योजना, यी सबै योजनाको निम्ति योजना कार्यालयहरू स्थापना गर्ने र कामलाई अगाडि बढाउने निर्णय गरिएको छ।
बैठकले मुस्ताङको लोमाथाङ र आसपासका क्षेत्रमा जग्गाको नापी गर्ने निर्णय पनि गरेको छ। कञ्चनजङ्घा टी स्टेटको आयोजनामा ललितपुरको पाटन दरबार संग्रहालयमा पाङ्गारी कृषि मेला सुरु भएको छ। पाङ्गारी कृषि उपजको बजारीकरणमा सहयोग गर्ने उद्देश्यले शुक्रबार मेला सुरु भएको हो। मेलामा चिया, कफी, तरकारी, फापर, दाल लगायतका कृषि उपजका 50वटा स्टल राखिएका छन्। कृषि विकास मन्त्रालय अन्तर्गतको कृषि व्यवसाय प्रवर्धन कार्यक्रमको सहयोगमा सुरु भएको मेलामा मह, फलफुल, बिउबिजन, तेल मसला लगायतका वस्तु पनि राखिएका छन्। कञ्चनजङ्घा टी स्टेटका अध्यक्ष दीपक प्रकाश बास्कोटाले आम मानिसमा पाङ्गारी कृषि उपजको उपयोग गर्ने बानी बढाउनका लागि मेला गरिएको बताउनुभयो।
खाद्य शुद्धिकरणमा हामी होसियार हुनुपर्छ भन्ने मेसेज दिन्छ भन्ने हामीलाई लागेको छ र यो अर्ग्यानिक एग्रिकल्चरको एवारनेस भर्खर भर्खर मात्रै नेपालमा सुरु भइराखेको छ। यो संसारमा अब विषादी र केमिकलहरूको अन्त्य हुँदै गएको छ। हामी फेरि विषादी र केमिकललाई बढी युज गर्नेपट्टि पनि जानेर नजानेर लागिराखेको अवस्थामा अब यो मेलाहरूले मलाई लाग्छ एउटा गुड मेसेज दिन सक्छ।
मेला माघ 17 गतेसम्म सञ्चालन हुनेछ। मेला अन्तर्गत शनिबार 2 जना अन्तर्राष्ट्रिय प्रोफेसरको सहभागितामा पाङ्गारी कृषि खेतीका बारेमा गोष्ठी समेत गरिने आयोजकले जनाएको छ। लगनखेल स्थित ललितपुर मोबाइल कम्प्लेक्समा मोबाइल एक्सपो सुरु भएको छ। ललितपुर मोबाइल कम्प्लेक्सले यसअघिदेखि सञ्चालनमा रहेका पसललाई नै मोबाइल एक्सपो स्थल बनाएको हो। मोबाइल एक्सपो स्थलमा यसअघि उपलब्ध जोप्पो, सामसङ, जियोनी, हुवावे, लाभा, कलर्स लगायतका ब्रान्डका स्मार्टफोन, ग्याजेट, एसेसरिज राखिएका छन्। मोबाइल किनौँ बुझेर, उपहार छानौँ रोजेर भन्ने नाराका साथ सुरु भएको एक्सपोमा 1000 देखि 1,40,000 रुपियाँसम्मका मोबाइल राखिएको र मोबाइलको खरिदमा 5 देखि 70% सम्म छुटको व्यवस्था रहेको मोबाइल कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतले जानकारी दिनुभयो। एक्सपोमा माइक्रोसफ्ट स्मार्टफोनको खरिदमा अर्को मोबाइल निशुल्क दिइने तथा अन्य स्मार्टफोनको खरिदमा power bank, selfie stick, Bluetooth speaker लगायतका उपहार दिने आयोजकले जनाएको छ। एक्सपो माघ 22 गतेसम्म सञ्चालनमा हुनेछ। शेयर बजारमा यो साता कारोबार रकम बढेको छ। यो साता कारोबार रकम 19.94% बढेको हो। साताभर 19,360 कारोबारबाट 155 कम्पनीका 66,67,130 किता सेयर 2 अर्ब 22 करोड 97 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गत साता 153 कम्पनीका 1 अर्ब 85 करोड 90 लाख रुपियाँको सेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 90.7 अङ्कले घटेर अन्तिम दिन 1375.14 अङ्कमा झरेको छ। साताको पहिलो दिनको तुलनामा उत्पादनमूलक समूह बाहेक सबै समूहका परिसूचक घटेका छन्। बीमा समूहको परिसूचकमा सबैभन्दा धेरै 575.78 अङ्कको गिरावट आएको छ भने वाणिज्य बैंक समूहको परिसूचक पनि 94.20 अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 19.75 अङ्कले घटेर 298.48 अङ्कमा आइपुगेको छ। कारोबार रकम, कारोबार संख्या र कारोबार भएको सेयर संख्याको आधारमा प्रभु बैंक सबैभन्दा अगाडि रहेको छ। प्रभु बैंकको 1650वटा कारोबारबाट 18,56,000 किता संस्थापक सेयर 36 करोड 30 लाख 80 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उपभोक्ता संरक्षण ऐन संशोधन गरिँदै उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यवसायीलाई 1 लाखसम्म जरिवाना तिराउन प्रस्ताव। राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंक बीच मर्जका लागि सरकारको स्वीकृति। गरिबी निवारण कोषको उपाध्यक्ष सिफारिस गर्ने समितिमा त्रिवीका पूर्व रेक्टर सिंह नियुक्त। र साताभर 2 अर्ब 22 करोड 97 लाख रुपियाँको सेयर किनबेच, पहिलो दिनको तुलनामा नेप्से परिसूचकमा 90 अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।